छ। यसरी दिन प्रतिदिन कोरोना सङ्क्रमणका कारण मृत्यु हुनेको दर दिन प्रतिदिन बढिरहेको छ। तर केपी ओली सरकार आफ्नो सत्ता बचाउनको लागि, केपी ओली सरकार भ्रष्टाचारीहरू अपराधीहरूलाई बचाउनको लागि लागि परेको छ। तपाईँ हाम्रो चाहिँ जनधनको, तपाईँ हाम्रो स्वास्थ्य सुरक्षाको ग्यारेन्टीको लागि सरकार लागेको छैन। किन लागेको छैन भन्दाखेरि तपाईँहरूलाई म प्रमाण पनि पेश गर्न चाहन्छु। केपी ओली सरकारले अहिले जुन रूपमा पिसिआर टेस्टलाई व्यापकता दिनुपर्ने हो, केपी ओली सरकारले स्वास्थ्य मन्त्रालयको लाई निर्देशन दिएर जुन रूपमा सातै प्रदेशमा त अहिले चाहिँ कोरोना टेस्टको लागि चाहिँ मेसिनहरू स्ट्यान्ड बाई स्ट्यान्ड छन्, कतिपय ठाउँमा बिग्रिएका छन्, कतिपय ठाउँमा रिजल्ट दिन ढिलो गर्छन्, त्यस्ता खाले चाहिँ अवस्था भइरहेको छ भने अहिले चाहिँ केपी ओली सरकारले 77वटै जिल्लामा पिसिआर टेस्टको लागि चाहिँ मेसिन पठाउनु पर्ने, पिसिआर टेस्टको लागि किटहरू पठाउनु पर्ने हो। तर केपी ओली सरकारको त्यो अक्षमता क्षमता छैन। त्यस कारणले गर्दा अहिले नेपालमा कोरोना सङ्क्रमित दर बढिरहेको छ। अहिले कोरोना सङ्क्रमित दर केपी ओली सरकारले भन्ने बेला चाहिँ स्थानीय सरकार स्वायत्त जुन चाहिँ स्थानीय सरकार निर्माण भए अहिले चाहिँ जुन सङ्घीयतामा देश गइसकेको छ, अझै पनि यो कोरोना टेस्टमा केपी ओली सरकार अझै पनि केन्द्र र प्रदेशमा मात्र सीमित रहेको छ। स्थानीय तहसम्म, जिल्ला तहसम्म अझै पनि कोरोना टेस्टको पहुँच पुगेको छैन, जसले गर्दा नेपालमा कोरोना सङ्क्रमितको दर दिन प्रतिदिन बढिरहेको छ र मरेका 3-4 दिनपछि मात्र कोरोनाको चाहिँ रिपोर्ट आएका तथ्यहरू पनि अहिले हाम्रो सामु छन्। यो भनेको केपी ओली सरकारको चरम लापरवाही हो, नेपाली जनतामा माथिको वफादारिता इमान्दारिता होइन, यो भनेको घात र प्रतिघात हो, नेपाली जनतामाथिको अन्याय हो। अहिले नेपालमा दिन प्रतिदिन कोरोना सङ्क्रमितको दर बढिरहेको बेलामा 77वटै जिल्लामा पिसिआर टेस्टको लागि चाहिँ मेसिन पठाइदिने, किट पठाइदिने र त्यहाँको चाहिँ रोगको निदान, त्यहाँ चाहिँ पिसिआरको चाहिँ टेस्ट गर्ने, त्यहीँ चाहिँ कोरोना छ कि छैन भनेर समुदाय स्तरमा कोरोना टेस्ट गर्ने, त्यहाँको चाहिँ प्रत्येक नागरिकहरूको चाहिँ एक घर एक व्यक्तिको चाहिँ पिसिआर टेस्ट गर्ने र त्यही अनुसार अब कोरोना सङ्क्रमण देखियो भने त्यो ठाउँलाई सिल गर्ने, त्यो ठाउँको चाहिँ नियन्त्रणमा लिने र त्यही अनुसारको चाहिँ व्यवस्था मिलाउने प्रति सरकार जिम्मेवार हुनुको सट्टा अहिले केपी ओली सरकार आफ्नै सत्ता बचाउनको लागि कसरी हुन्छ प्रधानमन्त्री पदलाई चाहिँ बचाउनको लागि, कसरी हुन्छ आफ्नो चाहिँ पार्टी अध्यक्ष पद जोगाउनको लागि मात्रै केन्द्रित रहेको देखिन्छ। यसले गर्दा नेपाल कम्युनिस्ट पार्टी नेकपा जनताको पार्टी होइन, जनताको सरकार होइन, जनताप्रति इमान्दार छैन, जनताप्रति वफादार छैन, जनताप्रति सकारात्मक सोचका साथ अगाडि बढेको छैन भन्ने आकलन नेपाली जनताहरूले गरिसकेको अवस्था छ। अहिले नेपालमा महामारी छ, कोरोनाको महामारी छ, अर्कोतर्फ किसानहरूलाई सलहको महामारी छ, किसानहरूको खेतीहरू सलहले खाइदिएका छन्। यो बेलामा अहिले चाहिँ धानमा चाहिँ युरिया मलहरू चाहिँ रासायनिक मलहरू हाल्ने समय हो, तर अहिले तराईका चाहिँ फाँटहरूमा रसायन मलको, युरिया मलको चाहिँ अभाव छ। जनताहरू चाहिँ ब्ल्याकमा चाहिँ मलहरू किन्न बाध्य छन्। यस्तो एउटा चाहिँ कृषि प्रधान देशमा जन्मेका नेपालीहरूलाई अहिले चाहिँ नेपालीहरूले आफ्नो चाहिँ कृषि पेसा गरेर खान्छु, सरकारले रोजगार त दिँदैन, सरकारले रोजगारको प्रबन्ध मिलाउन पनि सक्दैन, सरकारले जनताहरूलाई एक घर एक रोजगारीको नाटक गर्यो, मञ्चन गर्यो र करोडौँ रकमहरू, अरबौँ रकमहरू आफ्ना आसेपासेहरूलाई चाहिँ पृष्ठपोषण गर्ने काम गरेको छ। तर पनि अहिले नेपाली जनताहरू अन्यायमा छन्, अपराध गरेको छ केपी ओली सरकारले, तर पनि अहिले चुपो लागेर बसेको अवस्था छ। यदि यसरी नै केपी ओली सरकारले नेपाली जनताहरूको चाहिँ मौनतालाई उसले कमजोर ठान्यो, केपी ओली सरकारले नेपाली जनताहरूको मौनतालाई कमजोर ठानेर दमन गर्ने गर्यो भने एक दिन सुनामी जसरी आउँछ त्यसरी नै फेरि नेपाली जनताहरू उर्लिने निश्चित नै छ। अहिले जसरी प्रत्येक स्थानीय तहमा नभए पनि प्रत्येक जिल्लामा चाहिँ पिसिआर टेस्टको लागि प्रबन्ध गर्नुपर्छ। अहिले चाहिँ 77 जिल्लामा पिसिआर टेस्टको लागि चाहिँ एउटा मेसिन खरिद गरेर 77वटै जिल्लामा पठाउन सक्नुपर्छ। अहिलेको अवस्थामा त्यसो गरिएन भने अहिले चाहिँ के हुन्छ भन्दाखेरि अहिले चाहिँ तपाईँको प्रत्येक जिल्लामा पिसिआर टेस्टको लागि चाहिँ मेसिन नहुँदा, त्यहाँ किट नहुँदाखेरि अहिले त्यहाँबाट चाहिँ के अरे कोरोनाको टेस्टको लागि चाहिँ स्वाब सङ्कलन गरेर अन्यत्र पठाउनु पर्ने छ। अन्यत्र पठाउँदाखेरि कहिले बाटामा हराएको भनेको छ, कहिले चाहिँ रिपोर्ट मरेपछि, मान्छे मरेपछि 3 दिनपछि चाहिँ कोरोना रिपोर्ट पोजिटिभ आएका चाहिँ तथ्याङ्कहरू पनि छन्। हिजो मात्रै तपाईँले चाहिँ एकजना पार्टीका चाहिँ नेताको चाहिँ कोरोना टेस्टको चाहिँ रिपोर्ट आउँदाखेरि चाहिँ उनको 3 दिन लाग्यो। उनको चाहिँ मृत्यु भएको 3 दिनपछि उनलाई चाहिँ हिजो चाहिँ जलाउने अन्तिम तयारी चितामाथि राख्दाखेरि चाहिँ उनको चाहिँ रिपोर्ट नेगेटिभ पोजिटिभ आयो। त्यसपछि त्यहाँ गएका मलामीहरूको भागाभागको स्थिति पैदा भयो। यस्तै कुनै ठाउँमा भेन्टिलेटर नपाएर मान्छे अर्कै रोग लागेर मरेको अवस्था छ। कुनै ठाउँमा चाहिँ उपचारै नपाएर, झाडा पखालाको औषधि नपाएर कोरोनाको हो, कोरोनाको लक्षण हो झाडा पखाला भनेर डाक्टरहरूले उपचार नगरिदिएको कारण मृत्यु भएका घटनाहरू पनि अहिले नेपालमा प्रशस्तै छन् र धेरै नै आइरहेका छन्। हामी डाक्टरहरूलाई, हामी नर्सहरूलाई, हामी स्वास्थ्य कर्मीहरूलाई हतोत्साहित गर्न चाहन्नौँ, उनीहरूलाई प्रोत्साहन गर्न चाहन्छौँ, उनीहरूलाई सम्मान गर्न चाहन्छौँ। फ्रन्ट लाइनमा बसेर काम गर्ने भनेका स्वास्थ्य कर्मी नै हुन्, चिकित्सक नै हुन्। उनीहरूले नै फ्रन्ट लाइनमा बसेर काम गरिदिएनन् भने, उनीहरूले नै नेपाली जनताप्रति वफादार इमान्दार भइदिएनन् भने नेपाली जनताहरूको भविष्य छैन। नेपाली जनताहरू हस्पिटलसम्म जान पाउँदैनन्। तर पछिल्लो समयमा अहिले विभिन्न अस्पतालहरूले, हस्पिटलहरूले नेपाली जनताहरू अर्को रोगले च्यापेर हस्पिटल जाँदा पनि भर्ना नलिने, उनीहरूलाई चाहिँ रिटर्न गरिदिने, रिफर गरिदिने यस्ता खालका गतिविधि भएका छन्। हामी डाक्टरहरूलाई, हामी सम्बन्धित हस्पिटलहरूलाई विनम्र अनुरोध गर्न चाहन्छौँ, कुनै पनि नागरिकको जीवनमाथि खेलबाड नगरिदिनुहोस्, तपाईँहरूको आफ्नो धर्म निभाइदिनुहोस्। यो केपी ओली सरकारले आफ्नो इमान्दारिता गुमाएको छ, केपी ओली सरकारले आफ्नो धर्म बिर्सिएको छ र नेपाली जनताप्रतिको वफादारिता बिर्सिएको छ। तर तपाईँ स्वास्थ्यकर्मी, तपाईँ चिकित्सकहरूले यो इमान्दारिता, आफ्नो पेसाप्रतिको धर्म, आफ्नो पेसाप्रतिको स्वाभिमानलाई नगुमाइदिनुहोस् र फ्रन्ट लाइनमै बसेर नेपाली जनताहरूको उद्धार गरिदिनुहोस्, जसरी अहिले गरिरहनु भएको छ। जसरी अहिले चाहिँ विश्वमा कोरोना भाइरसको सङ्क्रमण दर बढिरहेकोमा अहिले सबैभन्दा अगाडि फ्रन्ट लाइनमा काम गर्ने भनेकै डाक्टरहरूले हो, काम गर्ने भनेकै नर्स चिकित्सकहरूले हो। यदि नर्स चिकित्सकहरू फ्रन्ट लाइनमा काम गर्दैनन् भने, उनीहरू चाहिँ हतोत्साहित भए भने अहिले नेपालको मात्र होइन विश्वमा नै अवस्था डामाडोल हुने स्थिति छ। त्यही भएर फ्रन्ट लाइनमा अहिले चाहिँ विश्वमा जसरी चाहिँ चिकित्सकहरू लागेका छन् त्यसरी पनि अहिले नेपालमा पनि चिकित्सकहरू लाग्नुपर्ने अवस्था छ। र पछिल्लो समयमा अहिले नेपालमा प्राइभेट हस्पिटलहरूमा पनि कोरोनाको टेस्ट गर्ने प्रबन्ध मिलाइएको छ र अहिले पछिल्लो समयमा केही हदमा प्राइभेट हस्पिटलका डाक्टरहरू पनि कोरोना टेस्टको लागि तयारी भएको छन्, अरू उपचारको लागि पनि तयार भएका छन्। यद्यपि अझै पनि जुन सरकारी हस्पिटलका डाक्टरहरू जुन क्रियाशीलता देखाएका छन् त्यसरी अहिले पनि प्राइभेट हस्पिटलका डाक्टरहरू र प्राइभेट हस्पिटलहरूले अहिले त्यो काम गर्न सकेका छैनन्। हामी तपाईँहरूलाई यही भिडियो मार्फत विनम्र अनुरोध गर्न चाहन्छौँ, केपी ओली जस्तो घाती तपाईँहरू नबनिदिनुहोस्, केपी ओली जस्तो तपाईँहरू अधर्मी नबनाइदिनुहोस्। जसरी अरू बेलामा कोरोना नभएको बेलामा जसरी नेपाली जनताहरूको उपचारको लागि तपाईँहरू अहोरात्र खटिनुहुन्थ्यो, दिनरात भोक प्यास नभनी जसरी चाहिँ लगनशील भएर तपाईँहरू आफ्नो चाहिँ नेपाली जनताहरूको चाहिँ जिउको चाहिँ रक्षा गर्नको लागि तपाईँहरू क्रियाशील हुनुहुन्थ्यो, जसरी चाहिँ उपचारमा सक्रिय हुनुहुन्थ्यो, त्यसै गरी अहिलेको यो वर्तमान अवस्थामा, यो अहिलेको कोरोनाको यो महामारीको अवस्थामा तपाईँहरू त्यसरी नै नेपाली जनताहरूको सुरक्षाको लागि तपाईँहरू एउटा सुरक्षा कवच बनेर तपाईँहरू खटिनुहुनेछ भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। यो केपी ओली सरकारबाट विश्वास छैन, यो केपी ओली सरकारबाट भर छैन र यो केपी ओली सरकारले, केपी ओलीले जनताको वफादारिता, जनताको इमान्दारितामाथि खेलवाड गरेका छन् र जनताको मतको अवमूल्यन गरेको सबैलाई थाहा नै भएको अवस्था छ। तर हामी तपाईँहरूलाई यो अवस्थामा सरकारले 77वटै जिल्लामा पिसिआर टेस्टको प्रबन्ध गर्नुपर्छ र सरकारले 77वटै जिल्लामा पिसिआरको टेस्ट र दक्ष जनशक्ति परिचालन गरी सम्बन्धित त्यहाँको कोरोनाको चाहिँ उपचार त्यहीँ गर्नुपर्छ र त्यहीँ भेन्टिलेटर आइसोलेसनको स्थापना गर्नुपर्छ। प्रत्येक जिल्लामा 77वटै जिल्लामा कम्तीमा चाहिँ एक दुईवटा चाहिँ भेन्टिलेटरको चाहिँ आपूर्ति गर्नुपर्छ। त्यहाँ चाहिँ एउटा चाहिँ कुनै पनि बेलामा चाहिँ हुने खालका यस्ता चाहिँ मानवीय दुर्घटनाबाट बच्नको लागि प्रत्येक 77वटै जिल्लामा चाहिँ एउटा सुरक्षा निकाय, जुन सुरक्षा निकाय भन्ने बित्तिकै तपाईँहरूलाई फेरि अर्को सुरक्षातिर गयो होला, म भनेको छु स्वास्थ्य सुरक्षाको कुरा गरेको छु। स्वास्थ्य सुरक्षा परिपूर्ति गर्ने खालको चाहिँ व्यवस्था मेन्टेन गर्न केपी ओलीले सरकारले सक्नुपर्छ। यो हाम्रो अनुरोध हो। तर सरकारलाई आफ्नो सत्ताको लागि मात्र प्यार छ, आफू सत्ता बाहेक अरू अन्त जान सकेको छैन। दुःखद कुरा छ, पीडादायी कुरा छ। यद्यपि हामी तपाईँहरूलाई अनुरोध गर्दछौँ, केपी ओली सरकारले 77वटै जिल्लामा पिसिआर टेस्टको चाहिँ प्रबन्ध गरोस्, पिसिआर चेक गर्ने मेसिनहरू त्यहाँ स्थापना गरोस्, हरेक सहरहरूमा भेन्टिलेटरको स्थापना गरोस्। नेपालमा कोरोनाको भयावह स्थिति सुरु भइसकेको छ। अहिले चाहिँ झन्डै चाहिँ 30-32 हजारभन्दा बढी सङ्क्रमितहरू फेला परिसकेको अवस्था छ। झन्डै झन्डै अब चाहिँ लाखको सङ्ख्यामा पुग्ने पनि स्थिति छ। यहाँका चाहिँ विज्ञहरूको दाबी अनुसार यो चाहिँ भदौ असोज महिनाभित्र चाहिँ लाखौँको सङ्ख्यामा पुग्छन्। मर्नेहरूको सङ्ख्या पनि सयौँबाट कटिसकेको छ, अहिले चाहिँ 137, 38, 40 कति पुगिसकेको छ। यस्तो अवस्थामा अब नेपाली जनताहरूको धैर्यतालाई धेरै टुट्न नदिनुहोस्। तपाईँ हामी सबै मिलेर यो कोरोना महामारीको विरुद्धमा लड्नुपर्छ। म यही अनुरोध गर्न चाहन्छु।